Welcome to my channel Sikkim Diluz. आज हजुरहरूलाई तपाईहरूले सुनिराख्नु भएको होला, कति हेर्नु भएको होला है, कालो हर्दी भनेर। कालो हर्दीले कति ठाउँ मैले युट्युबमा हेरेको, चाबीहरूको लकर खोलेको है, त्यस्तोहरू पनि देखेको थिएँ। अब त्यस्तो त होइन होला, तर धेरै बिमारहरू चाहिँ जाति हुन्छ यो दबाईले। अनि धेरै तपाईँले, म त भन्नु पर्दैन होइन, तपाईँहरूले युट्युबमा हेर्नुहोस् कालो हर्दी, ब्ल्याक जिन्जर, अनि यस्तो हुन्छ है कलर चाहिँ। अनि म चाहिँ यसरी छिलेर यो खासमा भिडियो बनाउनु लागि मैले यो बोलमा राखेको छु है। मैले यहाँ जस्ट यहाँबाट चाहिँ यो तोडेको मैले, हेर्नुहोस् है, यस्तो हुन्छ है। म तपाईँहरूलाई धोएर राखेको छु, म टोकेर खाएर देखाउँछु है, यो ब्रेक गरेर। मैले ब्रेक गरेँ नि है, मैले खाँदैछु, यस्तो हुन्छ। यो खानु सक्छ। म चाहिँ के यसरी छिलेर यसो मुखमा चेपिराख्छु होइन, चपाइराखेको हुन्छु है। यस्तो कलर हुन्छ हेर्नुहोस् न। अर्को पनि म अर्को अझै खाँदैछु है, हेर्नुहोस् है। मिठो हुन्छ। अन्त यसरी नै यो हर्दी मैले धेरै सेलहरू गरेँ, तर अब यो चाहिँ मैले रोप्नुको लागि कलेक्ट गरेको है। यसरी फल्छ, यसरी फल्छ नि त। अब मैले रोप्दाखेरि फेरि यसलाई तोडेर एउटा एउटा गरेर रोप्छु म है। अनि यो कालो हर्दी चाहिँ एकदम दबाई भन्छ नि है, क्यान्सरहरू पनि निको हुन्छ भन्छ है। अन्त क्यान्सर पनि निको हुन्छ, धेरै बिमारहरू निको हुन्छ भनेर तपाईँहरूले हेर्नुहोस् न है। अन्त यसरी कालो हर्दी चाहिँ यस्तो हुन्छ। जमिनमा जस्तो प्रकारले हामीले जिन्जर रोप्छ नि अदुवा, त्यस्तै प्रकारले हामीले जस्तो बारी खन्यो त्यसलाई अलिकति ड्याङ बनायो अनि त्यसरी रोप्नु सकिन्छ। अन्त मैले चाहिँ यो धेरै बेचेँ मैले है, तर यति अझै छ मेरो देखाउनुको लागि चाहिँ बोलमा यति लिएको छु। अनि तपाईँहरूले मेरो च्यानललाई लाइक एन्ड सेयर गरिदिनु होला, युट्युबमा कमेन्ट गरिदिनु होला। विशेष गरी तपाईँहरूले सबैभन्दा चाहिँ युट्युबमा तपाईँहरूले है हेर्नुहोस् होला। अनि तपाईँले like and comment and share गरिदिनुहोस्। मेरोमा यस्तो प्लान्टहरू पनि छ हेर्नुहोस् न, त्यो चपाउँदा तितो प्यारेर परर पार्छ नि त हो। अन्त बोल्नु पनि जिब्रो बाक्लो भएको जस्तो भयो कि। हेर्नुहोस् न यस्तो छ यो मेरो प्लान्ट। यो चाहिँ पाइनएप्पल, यो फ्लावर, यसै गरेर चाहिँ यस्तो छ। क्याबेज छ त्यहाँनिर है, क्याबेज, काँक्रा, क्युकम्बर, यसरी छ मेरो घर है। हुन्छ, तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। फेरि अर्को च्यानलमा भेटौँ होला। धन्यवाद, बाई बाई।